नियामक निकायको प्रभावकारी नियमन नहुँदा घरबहालमा बस्ने उपभोक्ताले प्रति युनिट 14 रुपैयाँ भन्दा बढी महसुल घर पेटीलाई बुझाउनुपर्ने बाध्यता छ। यो शुल्क दक्षिण एसियाको भुटान, अफगानिस्तान, पाकिस्तान र बंगलादेशको महसुल भन्दा बढी तथा भारत र श्रीलंकासँग समान छ। तर प्राधिकरणले साधारण अत्यावश्यक ग्राहकको यथावत राखेर औद्योगिक उपभोक्ताको विद्युत महसुल बढाउने तयारी गरेको छ। बंगलादेश र पाकिस्तानले प्रति युनिट 6 रुपैयाँ 84 पैसा विद्युत उपलब्ध गराइरहेको छ। अफगानिस्तानले 5 रुपैयाँ 72 पैसा तथा भुटानले सबैभन्दा कम 2 रुपैयाँ 5 पैसा प्रति युनिटका दरले विद्युत उपलब्ध गराइरहेको ग्लोबल इलेक्ट्रिसिटी प्राइस इन्डेक्सले देखाएको छ। विद्युत महसुल समायोजन गरी गृहस्थ र औद्योगिक ग्राहकको महसुल पनि कम गर्नुपर्छ। पछिल्ला वर्ष 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 14 मेगावाटको कुलेखानी तेस्रो जस्ता प्राधिकरणका र निजी क्षेत्रका केही जलविद्युत आयोजनाले विद्युत उत्पादन थालेका छन्। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, 5,000 मेगावाट निर्यात गर्ने सरकारको लक्ष्य छ। सोही अनुसार चालु आर्थिक वर्षमा कम्तीमा 1,000 मेगावाट विद्युत थप हुने प्राधिकरणको प्रक्षेपण छ। लोड सेडिङका बेला डेडिकेटेड महसुल 65% सम्म बढी महसुल तिरेर विद्युत सेवा लिँदै आएका औद्योगिक ग्राहकले महसुल घटाउन र डेडिकेटेड शुल्कको व्यवस्था हटाउन माग गरिरहेका छन्। विद्युत नियमन आयोगले समेत महसुल समायोजनमा चासो देखाइरहेका बेला प्राधिकरणले सबै वर्गका महसुल समायोजन गर्न प्रस्ताव गरेको छ। त्यसमा साधारण उपभोक्ताको विद्युत महसुल भने साबिक दर नै कायम गरिएको छ। तर औद्योगिक ग्राहकलाई भने हालको डिमान्ड शुल्क यथावत राखी इनर्जी शुल्क 5% बढाउन प्रस्ताव गरिएको छ। डेडिकेटेड ट्रक औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, 11 केभी रिङमेन लाइनबाट विद्युत सेवा लिने ग्राहकलाई इनर्जी शुल्कमा 15% थप हुने गरी महसुल प्रस्ताव गरिएको छ। 11 केभी लाइनबाट विद्युत सेवा लिने सामुदायिक खानेपानीका ग्राहकका लागि पनि महसुल घटाउने प्रस्ताव गरेको छ।